विशाल नेपाल भनेको वर्तमान नेपालको प्राचीन भौगोलिक स्वरूप हो। आजको नेपाल इतिहासको असमान सन्धि र त्यो सन्धिको कार्यान्वयन हुन नसकेको कारणको नतिजा हो। त्यही इतिहासको विशाल भूभागलाई सम्झेर नेपालीहरूले प्राचीन नेपालको भौगोलिक स्वरूपलाई विशाल नेपाल भन्ने गरेका छन्। यो शब्द नेपाली राष्ट्रवादीहरूले एङ्ग्लो नेपाल युद्धभन्दा अघिको नेपालको भूभागलाई जनाउन प्रयोग गर्ने शब्द हो। अङ्ग्रेजसँग नेपालले गुमाएको भूमि लडेको युद्ध, जसलाई एङ्ग्लो नेपाल युद्ध भनिन्छ, हुनुभन्दा अगाडि नेपालको भूभागभित्र पर्ने पश्चिमको हालको उत्तराखण्ड, हिमाचल प्रदेश राज्यका साथै साना साना पन्जाबी पहाडी राज्यहरूका सतलज नदी र त्यसको पारीसम्मका भूभाग काँगडासम्म, पूर्वतर्फ सिक्किम, दार्जिलिङ समेत नि तिस्ता नदीसम्मका भूभाग जसको क्षेत्रफल 3,34,250 थियोलाई पनि मिठो ऐतिहासिक स्मरणका साथ विशाल नेपाल भनेर सम्झन चाहन्छन्। यो भूभाग नेपाल अङ्ग्रेज युद्धको समाप्ति भएको घोषणा गर्ने सुगौली सन्धिसँगै नेपाल इस्ट इन्डिया कम्पनीको स्वामित्वमा छोडी दिनु परेको थियो। प्राचीन खसकाल र किराँतकालमा नेपाल विशाल थियो र यसको सिमाना पूर्वमा कामरु कामाक्ष, दक्षिणमा कटुर र पश्चिममा काँगडासम्म थियो र यसका आधारहरू स्कन्द पुराणको 81औं अध्यायमा स्पष्ट व्याख्या छ। ईसापूर्व 1000 वर्ष पहिलेको अथर्ववेद र कौटिल्यको अर्थशास्त्रमा पनि नेपाल बारेको व्याख्या छ। 2200 वर्ष पुरानो सम्राट अशोकको लुम्बिनीमा स्थापित स्तम्भ अशोक स्तम्भ, जहाँ हिन्दू बुद्ध गाते नेपाल अथवा बुद्ध यस ठाउँमा जन्मेका थिए र यो नेपाल हो भनेर प्रष्ट गरेको छ। सम्राट समुद्रगुप्तको इलाहाबाद स्थित शिलालेखमा नेपालको पूर्वी सिमाना कामरु कामाक्ष, दक्षिणी सिमानामा पाटलिपुत्र कतुर र पश्चिममा उद्धमपुरको भनेर व्याख्या गरिएको छ। कामाक्ष भनेको आसाममा पर्दछ, पाटलिपुत्र भनेको पटना र कतुर भनेको इलाहाबाद नजिक, उद्धमपुर भनेको उत्तर पश्चिम पन्जाब हो। पूर्वको शासन प्रणाली विकेन्द्रीकृत थियो। आजको भारतमा पहिला लगभग 565 साना साना राज्यहरू थिए र नेपालमा पनि पहिला 6 दर्जन जति ससाना 2200-2400 राज्य रजौटाहरू थिए। पूर्वको खुकुलो शासन प्रणाली र कमजोर राजनीतिको फाइदा उठाएर युरोपेली शासकहरूले पूर्वको क्षेत्रहरूलाई आफ्नो उपनिवेश बनाउन थाले। उनीहरूले पूर्वमा चलिरहेको जातिवाद, धर्मवाद र विविध संस्कृतिवादबाट धेरै फाइदा उठाए। जति बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने निधो गरे, त्यति बेला नेपाल यिनै ससाना भुरे टाकुरे राज्यहरूमा विभाजित थियो। खस र किराँत कालमा नेपाल विशाल थियो। किराँत कालको अन्त र लिच्छवी कालको शासन नेपालमा सुरु हुनु नेपालको दुर्भाग्य कालको सुरुवात थियो। गुणकामदेवको शासनकालमा विशाल नेपालको शासकीय शुद्धिकरण प्रयत्न भएका छनक देखिन्छन्, तर स्पष्ट प्रमाणको अभाव रहेको छ। लिच्छवीहरू कमजोर हुँदै गएपछि विशाल नेपाल 53 टुक्रामा विभाजित भयो। लिच्छवी शासनपछि मल्लहरूको शासन नेपालमा सुरु भयो, तर मल्लहरूले नेपालको एकीकरण गर्ने तर्फ भन्दा पनि राज्य विभाजनको संस्कृतिलाई बढावा दिए। पाल्पाका मुकुन्द सेनले एकीकरणको केही प्रयत्न गरेको देखिए तापनि अन्ततः उनका उत्तराधिकारीहरूले पाल्पा राज्यलाई 3 खण्डमा विभाजन गर्न पुगे। त्यसपछि शाहवंशको शासन नेपालमा आयो। शाहवंशलाई नेपालको आधुनिक युगको सुरुवात भन्ने गरिन्छ। पृथ्वीनारायण शाह दूरदर्शी राजा थिए। उनले नेपाललाई अङ्ग्रेजहरूको उपनिवेशबाट बचाउनका निम्ति ससाना राज्य रजौटाहरूलाई जोडेर एउटा सिङ्गो बलियो देशको आधार बसाल्ने कार्य गरे। राम्रो सोच भएका सबै बुद्धिजीवीहरू र त्यति बेलाका सबै देशभक्तहरूको उनलाई पूर्ण समर्थन थियो। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल इतिहासमा विशाल थियो भनेर थाहा पाइसकेपछि नेपाल एकीकरणको अभियान सुरु गरेको बुझिन्छ। हुन त उनका पिता नरभूपालले पनि एकीकरणको प्रबल इच्छा र यत्न गरेका कुरा इतिहासमा उल्लेख छ र तर त्यसमा भएको असफलताकै कारण उनी विक्षिप्त पुगेका पनि बताइन्छ। विक्रम सम्वत 1779मा पृथ्वीनारायण शाह गोर्खाको राजा बनेको एक वर्षपछि कान्तिपुर अधीनस्थ नुवाकोटमाथि हमला गरी विजय प्राप्त गरेर एकीकरण अभियानको सुरुवात गरे। पछि उनले विक्रम सम्वत 1819मा सेन राज्य मकवानपुरलाई एकीकरण गर्न सफल भएपछि झन उत्साहित पृथ्वीनारायण शाहले विक्रम सम्वत 1823मा किर्तिपुरमाथि पनि विजय पाए। लगत्तै विक्रम सम्वत 1825मा कान्तिपुर, ललितपुर तथा 1826मा भक्तपुरलाई आफ्नो अधिकारमा लिई काठमाडौँ उपत्यकालाई एकीकरण गरी काठमाडौँलाई नेपालको राजधानी बनाए। त्यसपछि श्री 5 पृथ्वीनारायण शाह पूर्वतर्फ एकीकरण गर्न तम्सिए र विक्रम सम्वत 1830मा चौडदण्डीमाथि विजयी गरे। अर्को वर्ष विजयपुर राज्यलाई एकीकरण गरी पूर्वको सिमाना मेची नदीको आसपास पुर्याए। पृथ्वीनारायण शाहको निधनपछि उनका जेठा छोरा प्रताप सिंहको पालामा चितवनलाई नेपालमा गाभियो, तर उनी स्त्री लम्पट तन्त्र साधनमा लिप्त हुँदाहुँदै असमयमै निधन भएका कारण नाबालक रणबहादुर नेपालका राजा बने। नायबीको रूपमा राजमाता राजेन्द्र लक्ष्मीले शासनको बागडोर आफ्नो हातमा लिई ससुराको एकीकरण अभियानलाई निरन्तरता दिइन्। विक्रम सम्वत 1834 देखि 1842 सम्म चौबिसे राज्य अन्तर्गतको लमजुङ, तनहु तथा कास्कीलाई नेपालमा एकीकरण गरियो। राजमाता राजेन्द्र लक्ष्मीको मृत्युपछि नाबालक रणबहादुरको नायबीमा पृथ्वीनारायण शाहका कान्छा छोरा फत्तेबहादुर शाह सत्तामा आए र उनले आफ्नो पिताको एकीकरण अभियानलाई पूर्वतर्फको सिमाना सिक्किमको 3/3 भूभाग जितेर तिस्ता नदीसम्म पुर्याए। त्यसपछि उनले पश्चिमतर्फ ध्यान केन्द्रित गरे र बाँकी रहेका 24 राज्यहरूमाथि विक्रम सम्वत 1844सम्म अधिकार जमाए। बहादुर शाहले 22 राज्यहरूमाथि पनि आक्रमण गरे र कर्णाली प्रदेशका राज्यहरूलाई जित्दै जुम्लालाई पनि आफ्नो अधीनमा पारिसकेपछि 1847मा डोटी राज्यलाई विजयी गरेर नेपालको पश्चिमी सिमाना महाकाली नदीसम्म पुर्याए। त्यसै वर्ष उनले कुमाउको राजधानी अल्मोडामा आक्रमण गरी कुमाउमा पनि विजय प्राप्त गरे। अर्को वर्ष उनले गढवालको राजधानी श्रीनगरमाथि हमला गरी यसलाई आश्रित राज्य बनाए, तर तिब्बतसँगको युद्धले गर्दा यो एकीकरण रोकियो। सन्काहा स्वभावका रणबहादुर बाली हुँदै गएपछि मनमौजी र अविवेकी बन्दै जाँदा नेपाल दरबार षड्यन्त्र र जालझेलको गुणमा परिवर्तित हुन थाल्यो। बहादुर शाहलाई नाना थरीका आरोप लगाई बन्दी बनाइयो। यातनापूर्व बन्दी अवस्थामै उनको हत्या गरिएको बताइन्छ। उनको रहस्यपूर्ण मृत्युपछि यो अभियान प्रधानमन्त्री भीमसेन थापा र सेनापति अमरसिंह थापाको नेतृत्वमा अगाडि बढ्यो। विक्रम सम्वत 1861मा श्रीनगरमाथि पुनः आक्रमण गरियो र गढवाललाई पूर्ण रूपमा नेपालमा गाभियो। यसरी नेपालको पश्चिमी सिमाना यमुना नदीसम्म पुग्यो। त्यसपछि तुरुन्तै नेपाली सेनाले यमुना नदी तरी यमुना नदीदेखि सतलज नदी बीचका 12 र 18 ठकुराईका नाममा रहेका थुप्रै ससाना राज्यहरूलाई एकीकरण गरे। विक्रम सम्वत 1863मा अमरसिंह थापाको फौजले सतलज पार गरी विभिन्न ठाउँहरू जित्दै काँगडा सहरमा आक्रमण गरे, तर रावी नदीसम्म पुगिसकेका नेपाली सेनाले काँगडा किल्लालाई जित्न भने सकेन। एकीकरणको क्रममा नेपाली सेनाले काँगडाका राजा संसार चन्दलाई 4 वर्षसम्म काँगडा किल्लामा घेराबन्दी गरेर राखेपछि संसार चन्दको सहायताको लागि आएका पन्जाब केसरी रणजित सिंहको फौजसँग ज्वालामुखी सन्धि गरियो र यस सन्धि अनुसार नेपाली सेना सतलज नदी वारी आएर बस्न बाध्य भयो। यसरी विशाल नेपालको पुनः एकीकरण गरियो र नेपाल पूर्वी सिमाना तिस्ता नदी र पश्चिमको सिमाना सतलज नदीसम्म विस्तारित भयो। पृथ्वीनारायण शाहले मुख्य राज्यहरूलाई एकीकृत गरेर एउटा सिङ्गो देशको स्थापना गरे। सन् 1744मा नुवाकोटमाथि विजय प्राप्त भइसकेपछि मुख्य उद्देश्य तिब्बतसँग व्यापार गर्नु थियो। सन् 1748मा सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र केही अन्य राज्यहरू यसको पूर्वमा स्थित थिए। मकवानपुर र सिमरौगढ नेपालमा गाभिसकेपछि छिट्टै उनले बारा, पर्सा, रौतहट र सिन्धुलीगढीलाई सन् 1765मा आफ्नो अधीनमा गरे। त्यसपछि गोर्खा अधिराज्यको सिमाना इस्ट इन्डिया कम्पनीसँग ठोकिन पुग्यो।
सन् 1768मा राजधानीलाई गोर्खाबाट काठमाडौँ सारियो। यति गरिसकेपछि सन् 1775मा पृथ्वीनारायण 53 वर्षको उमेरमा परलोक हुनुभयो। उहाँको चौबन्दी र विजयपुरलाई आफ्नो राज्यमा गाभ्ने सपना अधुरो नै रह्यो। पृथ्वीनारायणका छोरा प्रतापसिंहको शासनमा तीनवटा राज्य दाङ, कपिलवस्तु र चितवन नेपालमा गाभियो। त्यसैगरी तनहु, पाल्पा, पर्वत, माथिल्लो नुवाकोट, गरखु, सतहु, भिरकोट र कास्के राज्यहरू सन् 1785मा नेपालमा गाभिए। त्यसपछि मकवानपुर, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा, सिन्धुली र उदयपुर क्षेत्रहरू गाभिए। सन् 1769मा जाजरकोट अधिराज्यका राजा गोर्खा अधिराज्यमा आफ्नो राज्य मिलाउन तयार भए। सन् 1777मा 25 वर्षको उमेरमा प्रतापसिंहको मृत्यु भयो। त्यसपछि कोशी, लमजुङ र तनहु साथै चौबिसे अधिराज्य 1789मा नेपालमा गाभियो। त्यसपछि कालीगण्डकी पश्चिमको बाइसे अधिराज्य र सल्यान र पाल्पा नेपालमा गाभिए। नेपाली गोर्खाली फौजले कुमाउँमाथि विजय प्राप्त गरेपछि प्रद्युमन शाह 5000 रुपैयाँ शुल्क वार्षिक भुक्तान गर्ने शर्तमा त्यहाँको शासक बने। पाल्पा अधिराज्यलाई नेपालमा गाभिसकेपछि नेपालको दक्षिणी सिमाना इलाहाबादसम्म विस्तारित भयो। सन् 1801मा बुटवल र बुटवलको तराई खण्डसहित अवधको राजाबाट पाल्पाको राजाले भाँडामा प्राप्त गरे। सन् 1806मा नेपाल गोर्खाली फौजले गढवाल र सतलज पारीका सबै ससाना अधिराज्यहरू जस्तै सिरमौर, हिन्दू र बेसहरहरूलाई नेपालमा गाभे र यस प्रकार नेपालको पश्चिमको सिमाना सतलज पारीसम्म पुग्यो र नैनीताल, अल्मोडा, गढवाल, देहरादुन सबै नेपालका अंश बन्न पुग्यो। त्यति बेला दार्जिलिङ सिक्किमे राजाको अधिकारमा थियो, जो गोर्खालीहरूसँग असफल युद्धमा लागेका थिए। सन् 1780देखि नै गोर्खालीहरूले सिक्किममाथि निरन्तर पैठ बनाइराखे। सिनो नेपाल युद्धमा सिक्किमले केही भूभागलाई नेपाललाई हस्तान्तरण गरे र 19औं शताब्दीको सुरुसँगै गोर्खालीहरूले सिक्किममा पनि कब्जा गरेर नेपालको सिमानामा पूर्व तिस्ता नदीसम्म पुर्याए र सबै तराई भूभागहरूमा आफ्नो कब्जामा गरे। 1 नोभेम्बर 1814का दिन इस्ट इन्डिया कम्पनीका तर्फबाट जनरल हेस्टिङ्सले नेपाल विरुद्ध विधिवत रूपमा युद्धको घोषणा गरे। नेपाल अङ्ग्रेज बीचको 5 मोर्चामध्ये सुदूरपश्चिमतर्फको रक्षाको भार अमरसिंह थापामाथि थियो र उनी यही ठाउँबाट युद्धको मोर्चा सम्हाल्थे। सतलज भेगबाट नेपालमा आक्रमण गर्न खटिएका अङ्ग्रेज जनरल अक्टरलोनीले अमरसिंह थापालाई विभिन्न प्रकारका प्रलोभन दिएर आफूसँग मिलाउन कोसिस गरे, तर उनी वीरतापूर्वक लडेर किल्ला जोगाइराखे। यसरी सतलज हत्याउन नसकेपछि अङ्ग्रेजहरू अर्को युद्ध मार्गबाट नेपाली भूमिमा छिरे। अङ्ग्रेजहरू सतलजमाथि काबु गर्न नसक्ने भएपछि अर्को भेग नालापानीतर्फ बढे। नालापानी किल्लामा युद्धको मोर्चामा भार बलभद्र कुँवरमाथि थियो। सन् 1814 अक्टोबरदेखि नोभेम्बरसम्म भएको नालापानीको भीषण युद्धमा जनरल जिलेस्पी सहित कम्पनीका 1000 सेना मारिए। अन्तमा नेपाली सेनालाई युद्ध कौशलबाट हराउन नसकेपछि अङ्ग्रेजहरूले किल्लामा आउने पानीको मुहान नै काटिदिए। धेरै दिनसम्म पानी पिउन नपाएपछि बाध्य भएर बलभद्र कुँवर बाँचेका आफ्ना 70 जना योद्धा सहित नाङ्गो खुकुरी नचाउँदै किल्ला छाड्दा अङ्ग्रेजहरू चकित भएका थिए। नालापानी युद्धपछि अर्को निर्णायक युद्ध मलाउको देथल किल्लामा भयो। अङ्ग्रेजहरूले आफ्नो सम्पूर्ण शक्तिलाई यो किल्ला हत्याउन प्रयोग सफल भएपछि 70 वर्ष नाघेका वीर योद्धा भक्ति थापा पुनः यो किल्ला फर्काउन अङ्ग्रेज फौजसँग जाइ लागे, तर अङ्ग्रेजहरूको टोपबाट छुटेको आगोको गोला उनको छातीमा लाग्यो र उनी त्यहीँ ढले। यसरी नेपालको जम्मा 5 मोर्चामध्ये 3 मोर्चामा नेपालको जित भयो, 2 मोर्चामा अङ्ग्रेजहरूको जित। अङ्ग्रेजहरूको त्यही जितले गर्दा नेपालले सुगौली सन्धि जस्तो असमान सन्धिमा हस्ताक्षर गर्न बाध्य हुन पर्यो। इस्ट इन्डिया कम्पनी र नेपालबीच सुगौली सन्धिमा सन् 2 डिसेम्बर 1815मा हस्ताक्षर भएको थियो र यसको पुष्टि 4 मार्चमा 1816मा भएको थियो।
यो सन्धिले सन् 1814देखि 1816सम्म चलेको अङ्ग्रेज नेपाली युद्धलाई समाप्त गर्यो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नल पेरिस ब्राड्स थिए। सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छाड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपी कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनु पर्यो। यसअघि फ्रान्सका कमान्डरहरूलाई नेपाली सेनालाई तालिम दिने काममा लगाइन्थ्यो। यस सन्धिमा नेपालले एक तिहाई भूभाग गुमाउनु पर्यो। यस अन्तर्गत सिक्किमको क्षेत्र पनि पर्छ। यहाँका राजा छोग्यालले अङ्ग्रेज नेपाली युद्धमा ब्रिटिसलाई सघाएका थिए। यसका साथै नेपालले काली नदीको पश्चिमी भाग कुमाउँ वर्तमान उत्तराखण्ड, गढवाल वर्तमान उत्तराखण्ड, सतलज नदीको पश्चिमतर्फको केही क्षेत्रहरू, काँगडा वर्तमान हिमाचल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू गुमाउनु